यहाँहरू समस्तमा हार्दिक स्वागत छ। आज माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 स्थित रहेको कोलेली गाउँ, जसलाई भुने घलेल भनेर स्थापित थियो धेरै पहिले, जहाँको कोलेलीको भुने गाउँमा आज आमा मीसीरी गुरुङको 95औं जन्म जयन्ती छ र उहाँको 95औं जन्म जयन्तीमा 94 पुरा पुगेर अहिले 95 होइन त, 94औं हो है, सरी,
94। होइन, 94। 93 र अब 94।
ए सरी, 93 पुरै पुगेर 94 वर्षमा प्रवेश गर्नुभएकोमा 94औं जन्म जयन्तीको पावन अवसरमा यहाँ आशीर्वाद दिन आउनुभएका समस्तमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रनिङ चल्यो।
म बाबुराम गौतम र यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ यो भिडियोमा।
दे त बाबु, त्यो मात्रै नखिच, बाछालाई दे त।
र आमा मीसीरी गुरुङको अझै दीर्घायुको र सुस्वास्थ्यको कामना व्यक्त गर्दछौँ र उहाँको आशीर्वाद हामीलाई अझै वर्षौँ वर्ष वर्षौँ वर्ष चाहिएको छ।
एकछिन।
आमा मीसीरी गुरुङले हामी सबैलाई आशीर्वाद दिइरहनुहुनेछ सधैँभरि।
कस्तो आँटेली भएको then बाछालाई दे त एकछिन दे.
उहाँको स्वास्थ्य सधैँभरि एकदम सरल रहोस्, यही कामना छ उहाँको 94औं जन्म जयन्तीको पावन अवसरमा गरिँदै गरेको एउटा शुभकामनामा।
क्या बाबुले है।
र यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेको कोलेली भुने गाउँ हो। भुने गाउँ सामुद्रिक सतहदेखि 1450 मिटरको उचाइमा रहेको र 2 डिग्रीदेखि 22 डिग्री सेन्टिग्रेडसम्मको तापक्रममा रहने एउटा गाउँ हो, जुन रमाइलो र पूर्वपट्टि फर्किएको रमाइलो गाउँ छ।
कसरी बाबाले दिएर अनि मिसिन गरेर पहिला कसले अरू
तर अहिले रात्रिकालीन समयमा पनि निकै नै रमाइलो अवस्था देखिन्छ। र आमा मीसीरी गुरुङ उहाँ 94 वर्षको भइसक्दा पनि एकदमै टाठो हुनुहुन्छ।
ए बोल्दिनँ अब। ए दिने दिने।
उहाँ काम गर्नुहुन्छ अझै। यो त एकदम जटिल कुरा र सामान्य कुरै छैन, किनकि उहाँ अझै काम नै गर्दै हुनुहुन्छ। हामी यही नै अझै देख्न पाऊँ भन्ने कामना गर्दछौँ र आमालाई फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।